कोशी प्रदेशका 100वटा सामुदायिक विद्यालयबाट डिजिटल बोर्ड सहितको प्रविधि मैत्री सिकाइ सुरुवात गर्नका लागि रु 10 करोड बजेट विनियोजन गरिएको छ। संस्कृति र परम्परालाई जगेर्ना गर्दै ज्योतिष, वास्तु तथा तान्त्रिक शास्त्रको अध्ययन अनुसन्धान गर्न दक्षिण एसियाली तन्त्र, वास्तु तथा ज्योतिष अध्ययन अनुसन्धान केन्द्र सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाइएको छ। लैङ्गिक हिंसा र मानव बेचबिखन विरुद्ध शून्य सहनशीलताको नीति लागू गर्दै पीडितको शीघ्र उद्धार, संरक्षण र सम्मानजनक पुनर्स्थापना गर्ने व्यवस्था मिलाइएको छ। प्रदेशलाई सडक बालबालिका र सहयोगापेक्षी सडक मानवमुक्त बनाउने अभियानलाई निरन्तरता दिन आवश्यक बजेट विनियोजन गरिएको छ। मनमोहन प्राविधिक विश्वविद्यालयको भौतिक पूर्वाधार र शैक्षिक गुणस्तर अभिवृद्धि गरी वैज्ञानिक अध्ययन, अनुसन्धान र आविष्कारको उत्कृष्ट केन्द्रको रूपमा विकास गर्न रु 20 करोड बजेट विनियोजन गरिएको छ। धनकुटामा चिकित्सा शास्त्र विधाको शैक्षिक कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। 97वटा सामुदायिक क्याम्पसको गुणस्तर अभिवृद्धिका लागि रु 5 करोड बजेट विनियोजन गरिएको छ। खेलकुद क्षेत्रको समग्र विकासका लागि प्रदेश स्तरीय प्रतियोगिता, राष्ट्रपति रनिङ सिल्ड र राष्ट्रिय स्तरका खेलकुद प्रतियोगिता सञ्चालन गर्न रु 23 करोड बजेट विनियोजन गरिएको छ। विराटनगर महानगरपालिका स्थित बैजनाथपुरमा प्रादेशिक खेलकुद ग्राम विकास गरिनेछ। गिरिजा प्रसाद कोइराला क्रिकेट रङ्गशालालाई अन्तर्राष्ट्रिय मापदण्डको क्रिकेट रङ्गशालाका रूपमा स्तरोन्नति तथा सँगसँगको सहकार्यमा निर्माण कार्य अघि बढाउन रु 5 करोड विनियोजन गरिएको छ। भाषा, लिपि, साहित्य, कला र सङ्गीतको विकास गर्दै यस क्षेत्रका विशिष्ट स्रष्टालाई उचित सम्मान गर्ने व्यवस्था मिलाइएको छ। साथै समुदायमा रहेका मौलिक तथा रैथाने ज्ञान, सिप, प्रविधि, संस्कृति र परम्पराको खोज, अनुसन्धान र संरक्षणका लागि रु 27 करोड बजेट विनियोजन गरिएको छ। बृहत्तर बराह क्षेत्र, पाथिभरा, हलेसी महादेव स्थान लगायत पुरातात्विक ऐतिहासिक स्थलको विकास, संरक्षण एवं सम्वर्धन गरी धार्मिक पर्यटकीय क्षेत्रका रूपमा विकास गर्नका लागि रु 2 करोड 25 लाख बजेट विनियोजन गरिएको छ।